भगवानलाई कसरी भेट्न सकिन्छ? आदरणीय दर्शक तथा श्रोताबिनहरू, आज हामी यस विषयमा कुरा गरौँ। वास्तवमा भगवानलाई कसरी भेट्ने त? के भगवानलाई हामीले मानिसलाई जसरी फोन गरेर भेट्ने, अर्थात् म्यासेज पठाएर भेट्ने? जस्ट एउटा रमाइलोको लागि मात्र भन्दैछु। भगवानलाई कसरी भेट्ने भन्ने कुरो सत्य के हो? मन्दिरमा होइन, यहाँ भेटिनुहुन्छ भगवान। भगवान, साँचो भगवान कहाँ हुनुहुन्छ त? आज यस विषयमा कुरा गरौँ। तपाईँले कहिले सोच्नुभएको छ भगवान वास्तवमा कहाँ छन्? मन्दिरमा छन्, मूर्तिमा छन् या आकाशमा, कि हामी आफ्नै मनभित्र? आजको यो भिडियो हामी खोल्नेछौँ यो रहस्य। भगवानलाई कसरी भेट्ने? के भगवान साँच्चै भेटिनुहुन्छ? यदि भेटिनुहुन्छ भने कहाँ र कसरी भेटिनुहुन्छ त? यस विषयमा कुरा गरौँ। भगवानको अर्थ के हो मित्र? सबैभन्दा पहिले भगवान भनेको के हो? के त्यो कुनै मूर्ति हो? के त्यो कुनै शक्ति हो? के कुनै ऊर्जा हो? धर्मअनुसार भगवान फरक फरक देखिनुहुन्छ, तर सत्य एउटै छ। भगवान सृष्टिको मूल शक्ति हुनुहुन्छ। भगवान सृष्टिको रचनाकार हुनुहुन्छ। भगवान सृष्टिको चाहिँ दाता हुनुहुन्छ। त्यसैले जसले यो संसार बनायो, जसले हामीलाई जीवन दियो, हामीलाई संसारमा बाँच्न सक्ने, जीवित रहन सक्ने अवस्था सिर्जना गर्नुभयो। त्यसैले अब भगवान किन भगवान, अर्थात् भगवानलाई किन मानिसले खोज्छन् त? यस विषयमा कुरा गरौँ। मानिसले भगवान खोज्ने विभिन्न कारण छन् मित्र। जब मानिस दुखी हुन्छ, उसले भगवानलाई सम्झिन थाल्छ। जब ऊ एक्लो हुन्छ, उसले भगवानलाई सम्झिन थाल्छ। जब उसको जीवनमा समस्या आउँछ, जब उसको जीवनमा सङ्कट आउँछ, तब उसले भगवानलाई सम्झन्छ, उसले सहारा खोज्छ, शान्ति खोज्छ र त्यो खोज्दै ऊ भगवानसम्म आइपुग्छ। के भगवान मन्दिरमा मात्र भेटिन्छन् त? यस विषयमा कुरा गरौँ। हामी के गर्छौँ? हामी मन्दिर जान्छौँ, हामी पूजा गर्छौँ, बत्ती बाल्छौँ, तर प्रश्न, के भगवान यही मात्र छन्? यदि भगवान केवल मन्दिरमा हुन्थे भने गरिब मानिसले कहिले भेट्न सक्दैनथे त? त्यसैले भगवान कुनै एउटा ठाउँमा सीमित छैनन्। भगवान सर्वोपरि छन्। भगवान संसारभरि फैलिएका छन्। भगवान सर्वतो सर्व यत्र तत्र फैलिएका छन्। त्यसैले भगवान वास्तवमा कहाँ छन् त? भगवान बाहिर होइन मित्र, भगवान वास्तवमा हामीभित्रै छन्। हाम्रो आत्मामा छन्, हाम्रो सोचमा छन्, हाम्रो व्यवहारमा छन्। जब हामी साँचो बोल्छौँ, अरूलाई माया गर्छौँ, राम्रो काम गर्छौँ, त्यो बेला भगवान नजिक हुन्छौँ। अर्थात् जब हामी यी क्रियाकलाप गर्छौँ, तब स्वत भगवान हाम्रो नजिक आउनुहुन्छ, हाम्रो सामिप्यमा हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। त्यसैले भगवानलाई भेट्ने 5 तरिकाहरू। नम्बर 1, हामी ध्यान गरौँ, मन शान्त बनाऊ, आँखाहरू बन्द गर, आफ्नो सासमा ध्यान देऊ। जब मन शान्त हुन्छ, त्यही बेला तपाईँ भगवानलाई महसुस गर्न थाल्नुहुन्छ, भगवानलाई भेट्न थाल्नुहुन्छ। नम्बर 2, साँचो भक्ति। केवल मन्त्र पढ्नु होइन, मनबाट विश्वास गर्नु हो। जब मनबाट विश्वास हुन्छ, त्यही बेला तपाईँले भगवानलाई महसुस गर्न थाल्नुहुन्छ। अर्को छ साँचो भक्ति। केवल मन्त्र पढ्नु होइन, मनबाट विश्वास गर्नु हो। जब तिमी सच्चा दिलले भगवानलाई सम्झिन्छौ, ती नै साँचो भेट हो। जब तिमी सच्चा दिलले भगवानलाई पुकार गर्छौ, त्यही नै साँचो भेट हो। त्यस्तै गरी अर्को छ सेवा। मित्र, गरिबलाई सहयोग गर। गरिबलाई सहयोग गर्दाखेरि, हामीले गरिबप्रति चाहिँ केही कुराहरू दान गर्दाखेरि स्वत भगवानले हाम्रो करुणालाई माया गर्नुहुन्छ, हामीप्रतिको मानवीय भावनाको बाट प्रभावित हुनुहुन्छ अनि हाम्रो नजिक आउनुहुन्छ। त्यसैले दुखीलाई सहारा देऊ, अर्थात् दुखीप्रति दया राख। दुखीप्रति दया राख्नु नै भगवान प्राप्त गर्ने बाटो हो। मानव सेवा नै भगवानको सेवा गर्ने बाटो हो। त्यसैले सेवा नै भगवान प्राप्त गर्ने माध्यम हो। त्यसै गरी अर्को छ सत्य र इमान्दारी। मित्र, झुटो नबोल, गलत काम नगर।
जब तिमी सच्चा हुन्छौ, भगवान तिमीप्रति प्रकट हुन्छन्। जब तिमी इमान्दार बन्छौ, भगवान तिमीप्रति दयालु बन्नुहुन्छ, दयालु देखिनुहुन्छ। त्यसैले भगवान प्राप्त त्यसै हुन्छ। त्यसरी मित्र अर्को छ अहमकार त्याग। म नै ठुलो हुँ, म नै जान्ने हुँ, मैले भनेपछि जे पनि हुन्छ, मैले जे गरे पनि हुन्छ भन्ने भावना हटाउनुहोस्। जब घमण्ड घट्छ तब भगवानको प्रवेश हुन्छ, भगवान नजिक आउनुहुन्छ। त्यसैले घमण्डी र अहमकारी व्यक्तिहरूको भित्र भगवान बास बस्नुहुन्न। जो व्यक्ति साधारण छ, नम्र छ, सरल छ, अरूलाई सम्मान गर्छ, उसकै भित्र भगवान रहनुहुन्छ। त्यसैले अब एउटा कथा सुनौ मित्र। एकजना मानिस थियो, ऊ सधैँ भगवान खोज्थ्यो, मन्दिर जान्थ्यो, तीर्थ जान्थ्यो, तर उसले कहिले भगवानलाई भेटेन। तर एक दिन उसले एउटा भोकाएको बच्चालाई खाना दियो, एउटा वृद्धलाई सहयोग। एक दिन उसले एउटा भोकाएको बच्चालाई खाना दियो, एउटा वृद्धलाई सहयोग गर्यो, एउटा दुखित मानिसलाई उसले सहयोग गर्यो। त्यो दिन उसले भगवानको नजिक भएको महसुस गर्यो, भगवानलाई भेटाएको महसुस गर्यो। त्यसैले मित्र, यो भिडियोबाट हामी यहाँहरूलाई के सन्देश दिन चाहन्छौँ भने भगवान प्राप्त गर्नको निम्ति यदि सच्चा मनले सोच राख्ने हो भने, सच्चा मनले भगवान प्राप्त गर्ने हो भने हामी कुनै मन्दिर ठुलो खर्च गरेर गइरहनु पर्दैन, तीर्थधाम भ्रमण गरिरहनु पर्दैन। त आफ्नो मनलाई पवित्र बनाउनु पर्यो, आफ्नो मनमा शान्तिको भावना ल्याउनु पर्यो, आफूभित्र दयाको चाहिँ बीज उमार्नु पर्यो। स्वतः हामीले भगवान प्राप्त गर्न सक्छौँ र भगवान प्राप्त गर्ने सबैभन्दा सरल माध्यम नै यही हो। आजको यो भिडियोबाट पनि यहाँहरूलाई पनि यदि राम्रो लाग्यो भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यहाँको भिडियोहरूको यदि सुन्न चाहनुहुन्छ भने अरू भिडियो पनि हामीले पोस्ट गरेका छौँ, हेरिदिनु होला। हस्त, धन्यवाद।